दुर्गेश थापालाई साँच्चीकै रेस्पेक्ट छ के। दुर्गेश थापाले ल्याएका गीतहरू पछिल्लो समयमा एकदम हिट नै छन्। दुर्गेश थापाले ल्याएका गीतहरू, दुर्गेश थापाको छुट्टै फ्यान फलोवर्स भएर दुर्गेश थापाको गीतहरू चाहिँ राम्रो छ भनौँ है। दुर्गेश थापालाई मैले कुन अर्थमा चाहिँ रेस्पेक्ट छ भन्छु भन्दाखेरि दुर्गेश थापाले सबैलाई सम्मान गर्न जानेको रहेछ क्या वास्तवमा है। गुराँस नानी एकदम राम्रो भएर मोडलिङ गर्न राम्रो भएर उसको फेस एट्र्याक्टिभ भएर मोडलमा सुहाउने खालको त्यो फेस भएर उसलाई ल्याएको होइन नि त वास्तवमा होइन। उसलाई चाहिँ रेस्पेक्ट गरे हो क्या दुर्गेश थापाले। यस्तो खालको व्यक्तिहरूले पनि गर्न सक्छ है, अभिनय गर्न सक्छ है भनेर ल्याएको हो। दुर्गेशका गीतहरू प्रायःजसो पछिल्लो समयमा आएका गीतहरू हुन त पहिला पनि अब दुर्गेशको छुट्टै फ्यान फलोवर्सहरू थिए, गीतहरू राम्रै जान्थ्यो, राम्रै मार्केट ल्याउँथ्यो गीतले। तर पछिल्लो समयमा चाहिँ दुर्गेशको दुश्मन हेरेको हेरे भन्नेबाट चाहिँ धेरै हाइट छ दुर्गेशको, धेरै माथि पनि पुगेका छन्। तर अहिले जुन यो गीत अहिले आएको छ जाने भए जाम माया भन्ने, यो गीतमा जुन गुराँस नानीले ल्याएका छन् अनि एउटा अफ्रिकन काले भन्ने, दुर्गेश थापा चाहिँ साँच्चीकै व्यक्तिलाई रेस्पेक्ट गर्न सक्ने, सबैलाई इक्वली हेर्न सक्ने व्यक्ति रहेछन् भनेर मैले बुझेँ होइन। गुराँस नानी त्यस्तो राम्रो भएर, सौन्दर्य भएर, अरे अरू पनि थियो नि त यार मोडलहरू नेपालमा थुप्रै छैनन् र है, मिस युनिभर्स भएका, मिस नेपाल भएका, अनि प्लस दर्जनौँ गीतहरूमा मोडल गरेको त्यस्ता व्यक्तिहरू पनि छन् नि नेपालमा। तर गुराँस नानीलाई नै ल्याउनु भनेर चाहिँ दुर्गेश थापाले साँच्चीकै व्यक्तिहरूलाई रेस्पेक्ट गर्न जानेका छन्। ती व्यक्तिहरूले पनि केही न केही गरून्, उनीहरू पनि हाइलाइट हुन् भनेर दुर्गेश थापाले जुन दुर्गेशको सोच छ यो चाहिँ उनको गीत मात्रै भाइरल होइन क्या, उनको गीत मात्रै चर्चा परिचर्चा होइन, उनको मन पनि त्यत्तिकै सफा रहेछ भनेर मैले बुझेँ है त साथीहरू।